ल बहिनी, धन्यवाद छ। जे होस्, अब चाहिँ हाम्रो कुलुङ बहिनीहरू महिलाहरू चाहिँ यसरी नेतृत्वमा आएको धेरै खुसी लागेको छ।
सहकारीमा तपाईँ कुलुङ सूचीकरणको लागि, हाम्रो कुलुङहरूको लागि चाहिँ संस्कृतिहरूलाई बचाउनको लागि हामी जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ सबै काम गर्नेछौँ र अब दुई तिनवटा निर्णयहरू पनि भइसकेको छ। यो कुरा तपाईँहरूलाई पनि अवगत छ होला।
अब ल हाम्रो महल सिंहजी, तपाईँ पनि अब आउनु भएको छ।
हस्, तपाईँ र म त दाजुभाइ पनि पऱ्यो।
तपाईँ हामी त एउटै पढ्ने रहेछौँ, अलिकति पछि छलफल गरौँ।
हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद, एकदम
सरकारको थ्रुबाट गर्न सक्ने सहयोग हामी गर्ने नै छौँ। त्यसको लागि चाहिँ आजैदेखि सोचिरहेका छौँ। यो चाहिँ हाम्रो अग्नि परीक्षा हो जो लागू भइसकेको छ। त्यसको हामी 5 वर्षमा के गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूदेखि नै फिडब्याक लिँदै, तपाईँहरूसँगै सहकार्य गर्दै, तपाईँहरूकै सँगै नलेज लिँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
ल ल धन्यवाद। अब ल ल बहिनी, धन्यवाद छ। जे होस्, अब चाहिँ हाम्रो कुलुङ बहिनीहरू महिलाहरू चाहिँ यसरी नेतृत्वमा आएको धेरै खुसी लागेको छ। अब ल हाम्रो महल सिंहजी, तपाईँ पनि अब आउनु भएको छ।
हस्, तपाईँ र म त दाजुभाइ पनि पऱ्यो।
तपाईँ हामी त एउटै पढ्ने रहेछौँ, अलिकति पछि छलफल गरौँ।
पारेर चाहिँ आउनुभयो, एकदमै जस्तो एउटा चाहिँ पाउनु हाम्रो लागि गर्वको कुरो हो। तपाईँहरूको कार्यकाल सफल रहोस्।
क्यामेराम्यान त
हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद, एकदम गर्व लागेको छ यस्तो सशक्त।
हाम्रो कुलुङ सङ्घको धरोहरलाई बचाउनु हुने भाइलाई धेरै धेरै धन्यवाद। धेरै महिला अध्यक्ष हुनुभएकोमा धेरै धेरै खुसी मलाई चाहिँ उहाँलाई धेरै धेरै शुभकामना, अग्रिम अझै विजय भइराखोस्, अर्को सरलाई अझै विजय होस्,
हस्, धन्यवाद, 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 हस्, धन्यवाद,
हस्, धन्यवाद। हजुर, साथ सहयोग पाइरहनु
आशीर्वाद लागोस्।
राम्रो होस् होइन, एकदमै हामी जुन यो समुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै अनुरोध गर्न चाहन्छु।
लागि।
महिला जुन हाम्रो आदरणीय म्याडमलाई यसरी चाहिँ प्रतिनिधित्व गरिदिनु भएकोमा एकदमै तपाईँलाई बधाई र तपाईँहरूको शुभ के अरे यो कार्यलाई एकदमै शुभ रहोस्, एकदमै उत्कृष्ट रहोस्।
धन्यवाद। सबैको साथ सहयोगले। हस्, thank you. Okay, अलन हो। धन्यवाद।
साथ सहयोग
अब नयाँ कार्यकाल पनि हामी शुभकामना।
हो।
धन्यवाद छ, यो हजुरलाई धन्यवाद ज्ञापन हो।
अलन हो।
प्रत्यक्ष
आम सार ल लेप्चा सङ्घ नि।
ल, एकदम धन्यवाद छ। तपाईँले एकदम राम्रो सम्प्रेषण गरिदिनु पऱ्यो।
भाइ नै होला। हाम्रो दिदी चाहिँ सबैभन्दा कार्यकाल सफल रहोस्, अरू त केही होइन।
अलन हो। हस्, धन्यवाद। ओके, अलन हो। हाम सार अलन हो।
ओके हो, अलन हो कि।
उहाँहरूलाई चाहिँ बधाई है तपाईँहरूलाई चाहिँ।
अलन हो। हस्, thank you.
हस्, धन्यवाद।
बटुल्नुभयो होइन, दाइलाई बचाउनको लागि तपाईँको मात्रै हाम्रो दाइ बच्दै हुनुहुन्छ, एकदम राम्रो हुन्छ। त्यही पनि तपाईँलाई खास तपाईँमा चाहिँ धेरै सम्मान गर्छु होइन। तपाईँले भने जुन महाकुलुङ गाउँपालिका आफ्नो वडालाई चाहिँ नमुना वडा नमुना पालिका बनाउनु हाम्रो शुभकामना है।
हस्, अलन हो। अलन हो।
कुलुङहरू बसेको कुलुङहरूको चाहिँ गाउँपालिका, कुलुङहरूको चाहिँ वडाहरू भनेको त अरूभन्दा पृथक खालको देखियोस् होइन।
कुलुङ सङ्घको धरोहरलाई बचाउने तपाईँको हातमा हो। बधाई छ।
अलन हो। हात मिलाउँदा नि हुन्छ होला। म चाहिँ अलिक समावेशी टाइपको छु क्या।
हाम्रो साथ सहयोग
हाम सारो लेच्चा नि हो। अन्नाङ चाहिँ त्यही मम पामा क्या हो। पकुङ एकछिन पिकत। अलन हो। अलन हो। हाम्रो साथ सहयोग चाहिन्छ।
पहिलो पटकको कार्यकालको चाहिँ हामीले सिफारिस हुन्छ, स्टार्टिङलाई छौँ। ल, अलन हो, अलन हो, सहयोग।
ए ल ल मेसेस या अलन हो मका हाम सार ए लाना है कोरोना ए मका प्रतिबद्ध
एकछिन है।
यहाँ हामी चाहिँ कसरी विचरण भइरहेको छ क्या, तपाईँले धेरै भगवान् है उहाँको लागि चाहिँ।
अलन हो। हाम सार लेच्चा नि ओपी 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 माका झन् साह्रो नै अलन हो।
अलन हो।
हाम सार ए ए खलङ मका अन्नी खलङ केही थिएन। अलन हो। ए अ बुसे अ बुसे।
क्यामेरा।
सहकारीमा तपाईँ सहकारीमा तपाईँ ए इन्द्र दाईसँग चाहिँ एकदम राम्रो चिनजान छ। अब तपाईँसँग चाहिँ चिनजान छैन तैपनि।
अनौपचारिक रूपमा मैले केही मेरो कुरा राख्नको लागि समय उपलब्ध गराउनु भएको छ, त्यसको लागि चाहिँ सबैलाई म एकमुष्ट रूपमा नमस्ते गर्दै मेरो कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले जो आज हामी महाकुलुङ गाउँपालिकाको 4-5 अघिल्लो पनि हजुरहरूले गरिसक्नु भएको रहेछ, जनप्रतिनिधिलाई चाहिँ सम्मानार्थ कार्यक्रम राख्ने कार्यक्रम गर्नुभएको रहेछ। हामीले त्यो कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा कसैसँग चिनजान छौँ, कसैसँग चिनजान छैनौँ, त्यो चिनजान गराउने जो कार्यक्रम राख्नु भएको छ त्यसको लागि यहाँहरूको टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को अध्यक्षको टिमबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी महाकुलुङ गाउँपालिकाको जो जनप्रतिनिधिको रूपमा स्थापित गराउनको निमित्त तपाईँ महाकुलुङ जो टिमभित्रको साथीहरूले हामीलाई समर्थन गरेर तपाईँहरूको उत्प्रेरणा, साथ, सहयोग, ऊर्जा दिएर हामीलाई जो यो जनप्रतिनिधिको रूपमा स्थापित गराउनु भएको छ र त्यो जनप्रतिनिधिको रूपमा तपाईँहरूको बिचमा उभिएर बोल्दै गर्दा एउटा गर्व पनि लागेको छ, खुसी पनि लागेको छ। त्यसमा म अत्यन्तै गौरवान्वित छु, खुसी छु। र मैले के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि त भएर आएका छौँ, 5 वर्षको लागि हामीलाई एउटा काम गर्नको निमित्त जनताले हामीलाई यो स्टेपमा पुर्याउनु भएको छ र हामीले केही काम गर्नुपर्छ भन्ने मलाई पक्कै लागेको छ। त्यही अनुरूप हामी इलेक्सनबाट आएको र सिलेक्सनबाट आएको जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको टिम मिलेर हामी केही न केही काम गर्छौँ। हिजोभन्दा केही बेटर गर्छौँ, हिजोभन्दा केही न केही सहज तरिकाले चाहिँ हाम्रो जनतालाई, हाम्रो समुदायमा गर्नुपर्ने समृद्धि, उन्नति, प्रगतिको लागि हामी एक टिका भएर जान्छौँ भन्ने मलाई लागेको छ। त्यसको लागि यहाँहरूसँगको साथ सहयोग, यहाँहरूसँगको सहकार्य पक्कै हुनेछ। त्यसको लागि जो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू जुन जुन पदमा रहनु भएको छ, तपाईँहरूसँग चाहिँ हामी आशा अपेक्षा गर्छौँ। हामीले नजाने कुराहरू तपाईँहरूबाट लिन्छौँ र हामीबाट केही कमी कमजोरी भइराखेको हुन्छ भने तपाईँहरूले पनि सच्याउने मौका दिनुहुनेछ भन्ने मलाई लागेको छ। त्यसै क्रममा हामी महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को टिमले एउटा कार्यक्रम गरेका छौँ। हामी हिजो इलेक्सनमा जाँदै गर्दा पनि केही कुरा भनेका थियौँ। हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को टिम चाहिँ भूगोलको हिसाबले चाहिँ फरक फरक ठाउँमा छ, अलग अलग ठाउँमा छौँ र त्यहाँको जनताहरू काठमाडौँ पनि आएर बस्नु भएको छ। कोही भक्तपुर बस्नु भएको छ, कोही ललितपुर बस्नु भएको छ, कोही काठमाडौँ बस्नु भएको छ। काठमाडौँ विभिन्न भूगोलमा बसेर चाहिँ हामी आफ्नो व्यवसाय, आफ्नो रोजीरोटीको लागि अर्थात् आफ्नो पढाइको सिलसिलामा आफ्नो काम गरिरहेका छौँ। त्यो अर्थमा हामीले चाहिँ वडामा गएर चाहिँ जति पनि काम गर्नुपर्ने कुराहरू चाहिँ यहाँ पनि गर्न सक्छौँ, यहाँदेखि पनि सेवा दिन सक्छौँ भन्ने कन्सेप्टले हामीले त्यो कार्यक्रम ल्याएका छौँ। र सायद जो कोही हामी मसँग लिङ्कमा बस्नुहुने अथवा हामीसँग जोडिनुहुने साथीहरूले पक्कै थाहा पनि पाउनु भएको छ। हामीले न्युज हाम्रो अपडेट गराइरहेका छौँ, हाम्रो फेसबुकको माध्यमबाट अर्थात् हाम्रो एउटा मिडिया मार्फत हामीले अपडेट गराएका छौँ। हामीले चाहिँ साउन 4 गतेदेखि चाहिँ 10 गतेसम्म चाहिँ हाम्रो वडामा जति पनि हुनुपर्ने सेवा सुविधा दिइरहेका छौँ। हाम्रो चाबेल स्थित हाम्रो श्यामजीको चाहिँ एउटा होटल छ, जो उहाँको 2 तलामाथि एउटा स्पेस हामीले लिएर त्यहाँदेखि सेवा दिइरहेका छौँ। त्यहाँ चाहिँ हामीले धेरै सेवा सुविधा दिँदै गर्दाखेरि चाहिँ मलाई लागेको थियो अर्थात् हाम्रो टिमलाई लागेको थियो काठमाडौँ हामीले सेवा दिँदै गर्दाखेरि त्यति धेरै मान्छे होला कि नहोला भनिरहेको थियौँ। तर यति भिडभाड छ, यति भिडभाड छ, हामी जुन दिन आएको छौँ त्यही दिनदेखि नै हाम्रो लाइनबद्ध चाहिँ बसिराख्नु भएको छ। कसैको मृत्यु दर्ता गर्नुपर्ने, कसैको विवाह दर्ता गर्नुपर्ने, कसैको जन्म दर्ता गर्नुपर्ने, कसैको सिफारिस लेख्नुपर्ने, यावत विभिन्न कामहरू गरिराखेका छौँ। एकजना मान्छे आउँदाखेरि हाम्रो मान्छे त एकै दिनमा चाहिँ 15-20 जना आउनुहुन्छ। हामीले टोकन सिस्टम गर्दा पनि हुन्थ्यो, तर टोकन सिस्टम गर्दै गर्दाखेरि कतिपय साथीभाइको चाहिँ भोलि पालो आउँदैन भने त उसको त मन दुखाइ हुन्छ। त्यो भएर हामीले 8-9 बजीको समयसम्म लगाएर पनि हामी काम गरिराखेका छौँ। एउटा मान्छे आउँदाखेरि चाहिँ उसको चाहिँ एकजनाको मात्रै काम हुँदैन, उहाँको चाहिँ एकजना मान्छेको चाहिँ 5-7 वटा काम भइरहेको छ। त्यही मान्छेको जन्मदर्ता भइरहेको छ, त्यही मान्छेको चाहिँ विभिन्न विवाह दर्ता भइरहेको छ, त्यही मान्छेको नातो प्रमाणित भइराखेको छ, त्यही मान्छेको चाहिँ राजस्व तिर्ने जो हाम्रो जग्गाको चाहिँ राजस्व तिर्ने जो उसहरू पनि रकम पनि हामी गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी एकदम व्यस्तको बावजुद पनि तपाईँहरूले जो हामीलाई यो जुन सम्मान कार्यक्रम गर्नुभएको रहेछ यसको लागि चाहिँ म आभारी छु। हामीले त्यो कतिपय काम गर्दा गर्दाखेरि पनि हामीलाई काहीँ कतै कार्यक्रमतिर बोलाइराख्नुहुन्छ, कता कता अहिले भर्खरै पनि म इन्डिजिनस टेलिभिजनको हाम्रो अजयजीसँग पनि गएर एउटा मेरो कुरा राख्नु उहाँले अवसर दिनुभएको छ। त्यो इन्डिजिनस टेलिभिजनले चाहिँ 157-58 कति एपिसोड गरिसक्नु भएको रहेछ। त्यसमा म पनि त्यहाँ गएर चाहिँ भाग लिँदै गर्दाखेरि एउटा अनुभूति, एउटा खुसीको अनुभूति भएको छ। हिजो मैले एउटा शेर्पाहरूको टिममा एउटा देखिरहेको थिएँ, 100 एपिसोड भनेर चाहिँ हाम्रो नुर्जीले कि कसले अपडेट गरेर राख्नु भएको छ। उहाँहरूको त्यो 100 एपिसोडभन्दा चाहिँ हाम्रो चाहिँ 57-58 एपिसोड गइसकेको रहेछ। हाम्रो थुप्रैको चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ आफ्नो कुरा राख्ने अर्थात् हाम्रो कुलुङहरूको, हाम्रो जनजातिको जस्तो 18-20 जनजातिको चाहिँ त्यो इन्डिजिनस टेलिभिजनले कार्यक्रम प्रसारण गर्दो रहेछ। हिजो हामीले सुनिरहेका थियौँ युट्युबहरू अथवा पत्रकारिता कोही कोही साथीले चाहिँ युट्युबको कुरामा चाहिँ साथीलाई जोडेर चाहिँ केही एउटा नेगेटिभ मेसेजले पनि उहाँलाई उस्किरहेको मैले देखेँ। र आज म त्यही प्रत्यक्ष फिल्डमा गएर बुझ्दाखेरि चाहिँ त्यो होइन रहेछ। उहाँहरूको चाहिँ 24 घन्टा कार्यक्रम प्रसारण हुँदो रहेछ, विभिन्न भाषाभाषीका, विभिन्न जात जातिका, त्यसमध्ये हाम्रो कुलुङको पनि रहेछ। त्यसमा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ यो जो इन्डियन टेलिभिजनको चाहिँ 160मा चाहिँ उहाँ चाहिँ हामी डिकोमा चाहिँ हेर्न सकिने रहेछ, अथवा त्यसको चाहिँ साथीहरूले चाहिँ कार्यक्रम प्रसारण भइसकेपछि चाहिँ युट्युबमा हाल्नु रहेछ, सबैले त्यो हामी हेर्ने अवसर पाएका छौँ। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधिले पनि के मैले चाहिँ के महसुस गरिरहेको छु भने यस्तो कार्यक्रमहरू हामी जुन अहिले सरकारमा छौँ, जुन हाम्रो हातमा अहिले धारपुन्यौ छ, हामीले केही त्यतिखेर गरेन भने कहिले गर्ने? हामीले पनि हाम्रो सरकारको तर्फबाट, वडाको तर्फबाट अर्थात् हामीले गर्न सकिने कुरा उहाँलाई सहयोग गर्नेछौँ। त्यसको लागि तपाईँले अघि नै छलफल पनि ल्याउनु भएको छ। संयोजकको रूपमा चाहिँ हाम्रो चन्द्रसिंह दाईको बोलाइराख्नु भएको थियो। मलाई लागेको चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ अजयजीले जस्तो यो कार्यक्रम चाहिँ 5-6 वर्ष चाहिँ यो स्टेपमा ल्याइपुऱ्याउनु लागि उहाँले सकि नसकी के के पाउनुभयो मलाई थाहा भएन, कुन कुन सङ्घ संस्था व्यक्ति कसले सहयोग गर्नुभयो थाहा छैन। उहाँले चाहिँ यो स्टेपसम्म ल्याइपुऱ्याउनु भएको छ। त्यो भएर मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मैले भन्न खोजेको उहाँकै संयोजकत्वमा गर्नुभएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सल्लाह सुझाव हो। त्यो तपाईँहरूले भरे छलफल गरेर ल्याउँला। त्यसले गर्दाखेरि यो कार्यक्रमप्रति म एकदमै आभारी छु। अब त्यसको क्रममा चाहिँ अब हामी त्यो कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हामीले काठमाडौँमा सेवा दिएर भोलि चाहिँ हामी सकेसम्म भएछ भने फर्किँदाखेरि सोलुङ पनि दिइराखौँ भन्ने हाम्रो कन्सेप्ट छ। सोलुङमा थुप्रै हाम्रो जनताहरू हुनुहुन्छ, त्यो जनताहरूको चाहिँ हामी सेवा गर्ने आएका छौँ। हामी के अरे नेताको मात्रै काम गर्न आएका, हामी जनता काम गर्न आएका छौँ। त्यो भएर हामी सबैतिर जनता जहाँ छ हामी फर्किँदा त्यहाँ पनि कमसेकम एक दिन दुई दिन कार्यक्रम गरौँ भन्ने हामीले सोचेका छौँ। र हाम्रो चाहिँ फेरि सोलुखुम्बुको जो माथिल्लो भेग चाहिँ शेर्पा बस्तीहरू चाहिँ खुमजुङ नाम्चे लुक्ला अर्थात् चौरीखर्कादेखि माथि लुक्ला एरियामा चाहिँ थुप्रै हाम्रो कुलुङहरू हुनुहुन्छ। त्यहाँ पनि मैले डाटा सङ्कलन गरिरहेको छु। त्यहाँ पनि धेरैजना चाहिँ हाम्रो कुलुङहरू बसोबास गर्नुभएको छ। कोही होटेल चलाइ बस्नु भएको छ, कोही स्कुलको क्रममा जानुभएको छ, विभिन्न आफ्नो बाटो यसो जाँदाखेरि चाहिँ तल आउँदाखेरि धेरै कष्ट लाग्ने, अर्थात् माथिको हामी गइदियो भने सचिव र म गइदियो भने त त्यहाँ धेरै काम हुन्छ नि त। त्यो भएर हामीले त्यहाँ पनि एउटा कन्सेप्ट बनाइरहेको छौँ। त्यसले गर्दा हामीले सक्ने काम चाहिँ हामी सरकारको थ्रुबाट गर्न सक्ने सहयोग हामी गर्ने नै छौँ। त्यसको लागि चाहिँ आजैदेखि सोचिरहेका छौँ। यो चाहिँ हाम्रो अग्नि परीक्षा हो जो लागू भइसकेको छ। त्यसको हामी 5 वर्षमा के गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूदेखि नै फिडब्याक लिँदै, तपाईँहरूसँगै सहकार्य गर्दै, तपाईँहरूकै सँगै नलेज लिँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। र अन्त मलाई चाहिँ धेरै कुरा बोल्नु छैन। अघि नै सरस्वतीजीले पनि सक्नु भएको छ। हामी सब टिममै बसेर चाहिँ हामीले निर्णय गरेका छौँ। हामीले सबै कामहरू चाहिँ गर्दै जाँदाखेरि चाहिँ हाम्रो इन्द्र, हाम्रो धरोहर कुलुङहरूको चाहिँ हामीले अहिलेसम्म उहाँको सबै चिज हामीले अहिलेसम्म हेर्दाखेरि सबै त्यागेर आउनु भएको छ। उहाँको स्वास्थ्यमा चाहिँ खराब आइरहेको हामीले देखिरहेको छौँ। त्यसको लागि चाहिँ चन्दा उठाइरहने कार्यक्रम भइरहेको छ। हामीले पनि टिमले पनि गरिराखेका छौँ गाउँमा। त्यो टिमभित्र म पनि छु, अरू साथीहरू पनि हुनुहुन्छ। र फेरि हामी सरकारी एउटा टिममा छौँ। हामीले अघि नै सरस्वतीजीले भन्नुभएको चाहिँ हामी त्यो कार्यक्रम गरेका छौँ। 1 लाख रुपियाँ हामीले दिएका छौँ। त्यो हाम्रो कार्यपालिका मिटिङ बसेर त्यो निर्णय अथवा त्यो कार्यक्रम अनुमोदन गरेका छौँ। अब मलाई लागेको चाहिँ तिनवटा चिज चाहिँ हामी सरकारको टिममा आएपछि हामीले गर्नुपर्छ भन्ने लागेको छ। त्यो चिज चाहिँ मैले हेरेको चाहिँ जस्तो अहिले हामी कुलुङहरूको चाहिँ जो सूचीकरण छ, जमानादेखि चाहिँ लड्दै आउनु भएको छ। तपाईँहरू चाहिँ जो अब यसको लागि सङ्घर्ष गरिराख्नु भएको छ। म पनि 2064 सालमा चाहिँ हाम्रो चन्द्र दाईको चाहिँ प्रशिक्षणमा झापामा बसेँ। त्यहाँदेखि चाहिँ म पनि कुलुङप्रति चाहिँ त्यो बेला मलाई ज्ञान थिएन। उहाँको 6 दिन प्रोग्राम बसेपछि मलाई कुलुङप्रतिको एउटा जगेर्ना भएको छ। मसम्ममा केही न केही ज्ञान आएको छ। उहाँले दिनुभएको उसमा चाहिँ म पनि कुलुङको एकदम कुलुङहरूको चाहिँ हामी संरक्षण हुनुपर्छ, हामी चाहिँ सूचीकरण हुनुपर्छ भन्नेमा चाहिँ लागिराख्नुपर्छ। त्यसलाई हामी जसरी जो त्यो हजुरहरूले मुद्दा उठाइराख्नुपर्छ, हामी सरकारको टिममा त हरदम त्यो मुद्दा उठाउन लागि हामी तयार छौँ हाम्रो वडा नम्बर 5 को तर्फबाट। अर्को कुरा चाहिँ हाम्रो कुलुङहरूको चाहिँ जो रीतिरिवाज, परम्परा, विभिन्न शैली अब हराउँदै गइरहेको छ, त्यसलाई लोक अघि विवशीले पनि उठाउनु भएको छ। हाम्रो जस्तै हाम्रो गाउँघरको चाहिँ एउटा धारण करण गर्ने हाम्रो एउटा पुर्खा भइदिएन भने त्यसको अभाव रहन्छ, त्यसको संरक्षण कसरी गर्ने भन्ने कुरा गर्नुभएको छ। हामीले यसपालि सोचेका छौँ, हाम्रो वडाको एउटा बजेट छ, त्यो बजेटले चाहिँ हामी पुर्खाहरूको चाहिँ एउटा धारण करण गर्ने चाहिँ पुर्खा कार्यक्रम गरौँ भन्ने हामी बजेट पनि राखेका छौँ। त्यसले कति सम्भव हुन्छ, सकिन्छ, अब धेरै उत्पादन हुन्छ होला भन्ने हामीलाई लागेको छ। त्यस्तोहरू पनि हामी कार्यक्रम गर्छौँ भन्ने मलाई लागेको छ। अर्को कुरो चाहिँ हामी कुलुङहरू जस्तो अहिले हामीले देखिरहेका छौँ, हाम्रो अजयजीहरू, हाम्रो समीपजीहरू या थुप्रै पत्रकारितामा लाग्नु भएको होला, थुप्रै लिडरसिपमा आउनुभएको होला। यस्ता कुलुङहरूको व्यक्तित्व विकासको लागि अझ अर्को कुलुङहरूको चाहिँ व्यक्तित्व विकास गर्नुपर्छ, उहाँहरूको चाहिँ चेतना वृद्धि गर्नुपर्छ, त्यो खालको चाहिँ नेता जन्माउनुपर्छ, नेतृत्व जन्माउनुपर्छ अथवा केही न केही गर्नुपर्छ भन्ने कन्सेप्टले दीर्घकालीन अल्पकालीन जे जे गर्न सकिन्छ हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने सहयोग गर्छौँ भन्ने मलाई लागेको छ। र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तो समय भएको खण्डमा फेरि फेरि पनि हामी पनि तपाईँको कार्यक्रमसँग टचिङ हुँदै हामीले चाहिँ आफ्नो काम गर्नेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सर्वप्रथम त यो हामीलाई चाहिँ जुन सम्मान गर्नुभयो, सम्मान कार्यक्रमको लागि हाम्रो जुन कुलुङ सङ्घलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन हामीलाई चाहिँ सम्मान गर्नुभयो, बधाई दिनुभयो, त्यो तपाईँहरूको सम्मान र बधाईलाई चाहिँ हामीले खेर जाने दिन छैनौँ भन्ने चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। हाम्रो कुलुङ समुदायको लागि, हाम्रो महाकुलुङको लागि चाहिँ हामीले आफ्नो तर्फबाट सक्ने कामहरू गर्नेछौँ, सेवा दिनेछौँ भनेर म यहाँहरूको माझमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो कुलुङ सूचीकरणको लागि, हाम्रो कुलुङहरूको लागि चाहिँ संस्कृतिहरूलाई बचाउनको लागि हामी जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ सबै काम गर्नेछौँ। र अब दुई तिनवटा निर्णयहरू पनि भइसकेको छ, यो कुरा तपाईँहरूलाई पनि अवगत छ होला। हाम्रो चाहिँ महाकुलुङले चाहिँ कुलुङहरू लगायत अन्य त्यहाँको चाहिँ आदिवासीहरूलाई चाहिँ सूचीकरणको लागि आउनुहोस् भनेर हामीले चाहिँ आह्वान पनि कार्यपालिकाको बैठकले निर्णय गरेर पनि हाम्रो भइसकेको छ। त्यही अनुसार चाहिँ हामीले पनि काम गरिरहेछौँ र तपाईँहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ निर्वाचित गराउन यहाँ उपस्थित हुने सम्पूर्ण कुलुङ समुदायको चाहिँ हात छ। त्यसको लागि म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई चाहिँ सकारात्मक बनाउनको लागि विभिन्न ठाउँमा रहेर तपाईँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ र सहयोग गर्नुपर्छ भनेर म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। फेसबुक मार्फत नभएर तपाईँहरूले चाहिँ हाम्रो प्रत्यक्ष फोन मार्फत अथवा भित्र मेसेन्जरमा तपाईँहरूले हामीले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ सच्याइदिनु हुन पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। मान्छे चाहिँ जन्मिँदैमा चाहिँ कोही पनि पूर्ण हुँदैन, हामी पनि थुप्रै ठाउँमा अपूर्ण छौँ। त्यो अपूर्णताहरूलाई, त्यो गल्तीहरूलाई तपाईँहरूले चाहिँ हाम्रो कुलुङ समुदायकै चेलीले चाहिँ गल्ती गरिरहेछ भनेर चाहिँ तपाईँहरूले चाहिँ मलाई सचेत गराउनको लागि यहाँहरूको भूमिका ठुलो हुनेछ भनेर म यहाँहरूको माझमा अनुरोध अपेक्षा गर्न चाहन्छु। र अर्को कुरा जुन हाम्रो कुलुङ सङ्घ केन्द्रीय महासचिव हाम्रो इन्द्र दाई, उहाँसँग सहकार्य गरेको मैले पनि जुन 68 सालको जनगणना हुनुभन्दा अगाडिदेखि हामी जुन कुलुङ लेख्नुपर्छ, कुलुङ लेखिनुपर्छ भन्ने कुराहरूमा म पनि त्यो कुलुङ समुदायमा चाहिँ एउटा जनचेतना छर्नको लागि म पनि उहाँहरूको टिममा थिएँ। त्यहाँदेखि मैले उहाँलाई एकदमै नजिकबाट चिन्दाखेरि उहाँ चाहिँ हाम्रो कुलुङ समुदायको लागि त्यतिखेरदेखि हाम्रो चन्द्रसिंह दाईहरू पनि लागिराख्नु भएको छ, उहाँहरूको पनि एकदमै ठुलो योगदान छ र इन्द्र दाईको एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यही भएको कारणले अब उहाँलाई कसरी बचाउन सकिन्छ, अब बचाउन त बच्न त हुन्छ, तर पनि हाम्रो तर्फबाट गर्न सक्ने सहयोग के हो त भनेर हामीले चाहिँ कार्यपालिकामा मैले नै कुरा उठाएँ। हाम्रो चाहिँ कम्तीमा पनि हाम्रो कुलुङ धरोहरलाई चाहिँ बचाउनको लागि हाम्रो तर्फबाट के होस्, हाम्रो कार्यपालिकाको तर्फबाट अथवा महाकुलुङ गाउँपालिकाको तर्फबाट केही गरिनुपर्छ भन्ने कुरा मैले उठाइसकेपछि कार्यविधिभित्र चाहिँ खास गरी अब आफ्नो पालिकाभित्रकोलाई मात्र र 5,000सम्म मात्रै सहयोग गर्न सकिने कुरा रहेछ। तर पनि त्यसलाई हामीले सच्याएर चाहिँ महाकुलुङ गाउँपालिकाको कार्यपालिकाले निर्णय गरेर चाहिँ अरू 1 लाख चाहिँ उहाँको लागि सहयोग भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। हामीले सक्ने सहयोग नै त्यति हो। अझै पनि हाम्रो समुदायभित्र भएर चाहिँ केही साथीहरूले चाहिँ हामीले उहाँले हुन त अब त्यो पैसा उठाउने कुरा, सहयोग उठाउने कुरा मानिराख्नु भएको छैन अरे, मैले प्रत्यक्ष रूपमा नभेटे पनि मैले पनि खबर लिँदैछु। तैपनि हामीले केही गर्न सकिन्छ कि भनेर त्यतातिर पनि हामी लागिरहेछौँ। हामी यहाँनिर प्रत्यक्ष रूपमा उपस्थित भएर चाहिँ उहाँको लागि खट्न नसके पनि हामीले भित्री हृदयदेखि नै मैले चाहिँ उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र विशेष गरी उहाँको भाइ हुनुहुँदो रहेछ लक्ष्मण कुलुङ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब आफ्नै दाइ भाइ भएर मात्रै पनि हुँदैन, अरूलाई सहयोग गर्नको लागि सबभन्दा ठुलो कुरा मन हुनुपर्छ, हिम्मत हुनुपर्छ। स्वास्थ्य जस्तो कुरामा अब त्यस्तो सेन्सिटिभ चिजमा पनि उहाँले चाहिँ हिम्मत गरेर आउनु भएको छ, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँनिर मैले मात्रै बोलिराख्नुभन्दा नि बोल्नुपर्ने कुराहरू त थुप्रै होला बोल्दै जाँदाखेरि, तर पनि यहाँनिर हामी चाहिँ विशेष गरी छलफलमा गएर चाहिँ कुरा गर्दाखेरि उपयुक्त हुन्छ होला भन्ने हिसाबले फेरि पनि तपाईँहरूले चाहिँ हामीलाई जुन सम्मान दिनुभयो त्यस सम्मानको कदर गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले जुन हामीलाई सम्मान गर्नुभएको छ त्यसको लागि म व्यक्तिगत रूपमा तपाईँहरू सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।